देशको राजनीतिले कुनै अरू पार्टीलाई मत दिनुपर्ने त्यस्तो वातावरण पनि सिर्जना गरेका छैनन् र नेपाल मजदुर किसान पार्टीलाई मत नदिनुपर्ने कारण पनि देखिएको छैन भनेर उहाँले चाहिँ बताउनु भएको थियो। र यस हिसाबले पनि उहाँले आस्थाको पत्रकारितालाई जीवनभर अँगाल्नु भएको कुरा पुष्टि हुन्छ। अनि भैरव रिसालका उहाँका लेखहरू हामी जस्तै कि सगरमाथा रेडियो सुन्दा पनि वा रेडियो नेपाल सुन्दा जुन कुरा हुन्थ्यो अनि त्यही कुरा प्राय हाम्रो श्रमिक साप्ताहिकमा पनि अलिकति भाषा फरक गरेर आउने गर्थ्यो। भन्नुको अर्थ उहाँले अन्य मिडियामा अन्य किसिमले वा हाम्रो मिडियामा अर्को किसिमले भन्ने कुरा चाहिँ उहाँले गर्नु भएन। उहाँले सत्य तथ्य र जे हाम्रो श्रमिक साप्ताहिकमा आउँथ्यो प्राय त्यही कुरा त्यो रेडियो सगरमाथामा कुरोकण्ठमा र रेडियो नेपालमा उहिले बाजेको पालामा भन्नेमा पनि उहाँले दोहोऱ्याउनुहुन्थ्यो। अनि हामी विशेष त मजदुर श्रमिकमा काम गर्ने भएकोले हामी उहाँको त्यो सुन्ने गर्थ्यौँ। र अनि उहाँको लेखाइ अलिकति अब ह्यान्डराइटिङको कुरा गर्दा सबैजनाले पढ्न नसक्ने स्थिति थियो अनि हामीमध्ये केहीले मात्र धेरै कुरा अनि रेडियो नसुनेको दिन चाहिँ कहिलेकाहीँ उहाँको लेखाइको केही शब्दहरू बुझ्न चाहिँ गाह्रो हुन्थ्यो। जुन दिन रेडियो सुन्न भ्याइएन, रेडियो सुनेको दिन चाहिँ उहाँले ठ्याक्क के शब्द प्रयोग गर्नुभएको हो भन्ने कुरा ठ्याक्कै बुझिन्थ्यो। र उहाँले जति पनि उहाँको पुरानो अनुभवहरू, उहाँको पत्रकारिताका अनुभवहरू, सुरुमा त उहाँले एउटा पेसागत पत्रकारिताको हिसाबले पेसागत धर्म निर्वाह गर्नुभयो, अर्थात् पेसागत रूपमा पत्रकारले लेख्नुपर्ने समाचारहरू लेख्नुभयो र त्यसका अनुभवहरूलाई पछि उहाँले भ्रष्टाचार विरोधी आन्दोलनको प्रसङ्गमा, भ्रष्टाचारको विरुद्धमा अनि देशभक्तिपूर्ण आन्दोलनको क्रममा अघि भनेपछि महाकाली सन्धि विरुद्धको त्यसमा उहाँले ती प्रसङ्गहरूलाई चाहिँ उठान गर्नुभयो। र यस हिसाबले उहाँले कहिले पनि त्यो पुरानो कुराहरूबाट फाइदा उठाउने कुरा चाहिँ उहाँले चाहिँ सोच्नु भएन। त्यस हिसाबले पनि उहाँ एक सम्माननीय पत्रकार हुनुहुन्थ्यो। पार्टी अध्यक्षज्यू एकछिन बाहिर जानुभएको हुनाले हामी आजको प्रमुख वक्ताको मन्तव्य पछि राख्नेछौँ। अहिले आफ्नो मन्तव्यको निम्ति म यस कार्यक्रमका सभापति पत्रकार समाज नेपालका अध्यक्ष अनुराधा थापा मगरलाई अनुरोध गर्दछु।
धन्यवाद प्रकाश दाईलाई। आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे कामरेड रोहितज्यू, पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभा सदस्य आदरणीय प्रेम सुवालज्यू, मञ्चमा बस्नुभएका अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज आफ्नो विशेष समय, व्यस्त समयका बावजुद पनि प्रमुख अतिथि, अतिथि लगायत यहाँहरू सबैले महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा म हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। जस्तोसुकै परिस्थिति र दुःखमा पनि सकारात्मक ऊर्जा र सोच राख्न सक्ने आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार भैरव रिसालप्रति हार्दिक श्रद्धा सुमन सहित सम्मान व्यक्त गर्दछौँ। देशभक्त र इमान्दार आदरणीय भैरव दाईलाई पत्रकारिता मार्फत देश र जनताप्रति समर्पित हुन महत्त्वपूर्ण सहयोग पुर्याउने, योगदान गर्ने वा भूमिका निर्वाह गर्ने उहाँकी जहान सुशीला रिसालप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम मार्फत उहाँले भैरव दाईलाई एक बलियो सारथीका रूपमा जीवनभर साथ दिनुभयो। हामीले उहाँको जीवनी अध्ययन गरेका छौँ। विभिन्न पत्र पत्रिकामा, विभिन्न रेडियो टेलिभिजन च्यानलहरूमा उहाँहरूका अन्तर्वार्ता पनि हामीले हेरेका छौँ, सुनेका छौँ। र उहाँलाई सुरुमा बिहे गर्ने नै इच्छा नभएको सुशीला रिसाललाई, अनि घरमा त्यति बेलाको समयमा अब बिहे गर्नुपर्छ भन्दाखेरि भैरव रिसाल दाई आफ्ना साथीहरू लिएर उहाँलाई हेर्न जानुभएको रहेछ। अनि आमाहरूले अब तिमीलाई हेर्न केटा आउँदैछ, केटा पछि आउँदैछ, मिठो बनाएर तरकारी सरकारी बनाएर राख्नु भनेर भनिएको रहेछ। अनि उहाँलाई बिहे नै गर्न मन नभएको, लौ त भनेर त्यो तरकारीमा नुन त यति धेरै हालिदिनु भएछ उहाँले, नुनै नुन खाँदाखेरि त्यस्तो थियो भन्नुहुन्थ्यो। अनि उहाँले बिहे गरेको उहाँको अभिभावक, उहाँको बुवाले बिहेपछि पनि अध्ययनलाई निरन्तरता दिने, तिमी बिहे गरेर गइसकेपछि, भैरव रिसालसँग बिहे भइसकेपछि आफूले पढिरहेको विषयलाई निरन्तरता दिने शर्तमा बिहे गराइदिएको हुनुपर्छ भनेर उहाँले बोल्नुभएको थियो। उहाँले नर्सिङ अध्ययन गर्नुभएको भनेर हामीले हेऱ्यौँ। पत्रिकाका लागि भैरव दाईले दिनभरि लेखिरहनुहुन्थ्यो र अधिकांश उहाँले लेख्नुभएका लेख रचनाहरू सुशीला भैरवले नै टाइप गरेर शुद्धाशुद्धि समेत हेरेर प्रेसमा पठाइदिन्थे भनेर उहाँले बोल्नुभएको हामी सुन्छौँ। अहिले साधारण जीवन जिउन रुचाउने सुशीला रिसाल घरकी श्रीमतीकै कारण, घरमा श्रीमतीकै कारण पुरुषहरूमा भ्रष्टाचारी प्रवृत्ति बढ्छ, त्यो बढिरहेको छ भनेर उहाँले धारणा राख्नुभएको हामी सुन्छौँ। र अरूको देखासेखी गर्ने, सजिएर राम्रै भएर हिँड्ने, गरगहनाको माग गर्ने श्रीमती र छोराछोरीहरूकै कारण देशमा भ्रष्टाचार बढेको हो भन्ने विचार उहाँले राख्नुभएको हामी सुन्छौँ। र एकपटक के भएछ भने राससमा कार्यरत रहँदा हरेक 3-3 महिनामा जसले बढी न्युज बनाउँछ, जसले बढी न्युज समाचार दिन्छ, उसलाई पुरस्कार दिने भनेर व्यवस्था गरिएको रहेछ। अनि उहाँले त्यो गर्दाखेरि 2000 जति त्यति बेलाको समयमा धेरै हो नि त त्यो, होइन, 2000 जति जम्मा गरेर सुशीला रिसाललाई दिनुभएछ। त्यो पैसा देख्ने बित्तिकै सुशीला रिसाल यति रिसाउनु भयो अरे, यो तलबको पैसा हुँदै होइन, तपाईँलाई यति पैसा नै आउँदैन, यो पैसा कसरी आयो, कहाँबाट आयो, कहाँबाट ल्याउनु भयो भनेर एकदमै केरकार गर्नुभएछ। अनि साह्रै राखराख्ती पारेपछि भैरव रिसालले पनि सबै कुरा बताउनु भएछ। त्यसपछि मात्रै सुशीला रिसालले आफ्ना श्रीमानले ल्याएको त्यो 2000 रुपियाँ स्वीकारेको भनेर पनि उहाँले बोल्नुभएछ। र साह्रै दुःखमा हुर्केको उहाँहरूको जीवन, नुन तेल समेत खान धौधौ परिरहेको समयमा यो आर्थिक अनुशासनलाई कडाइका साथ पालना गर्ने र गर्न लगाउने उहाँकी जहानका कारण पनि आज भैरव दाई सम्मानित व्यक्तित्वको रूपमा हाम्रो मनमा रहन सफल हुनुभएको हो कि जस्तो पनि लाग्छ। जस्तोसुकै दुःखमा पनि गलत कामलाई प्रोत्साहन नगर्ने उहाँकी जहान सुशीला रिसाल र परिवारजनप्रति भावपूर्ण समवेदना व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा श्रद्धेय अध्यक्षज्यूले उहाँको विषयमा अझ धेरै आफ्ना अनुभवहरू राख्नुहुनेछ। हामी उहाँको भनाइ सुन्छौँ र मैले सभापतिको मञ्चबाट अहिले यति कुरा राख्छु। धन्यवाद।
धन्यवाद अनुराधाजीलाई। अब म आजको यस कार्यक्रमका प्रमुख वक्ता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय कामरेड नारायणमान जोशीज्यूलाई उहाँको सारगर्भित मन्तव्यको निम्ति अनुरोध गर्दछु।
तौलीमा बस्नुभएका साथीहरू र सहभागी सबै मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, नेवारी भाषामा एउटा उखान छ, जिउभरि आँखा हुनुपर्छ चारैतिर। त्यसैले कुनै व्यक्तिको विषयमा राम्रो जानकारी लिनुको निम्ति विविध विषयमा विविध समयको कुरा थाहा पाएपछि मात्रै उसको व्यक्तित्व के हो भने थाहा हुन्छ। अगाडिबाट हेरेपछि एउटा, यताबाट हेरेपछि अर्कै मान्छेको रूप, यताबाट हेरेपछि अर्कै रूप हुन्छ है, पछाडिबाट हेरेपछि अर्कै हुन्छ। अब कहिलेकाहीँ राम्रै कुरालाई पनि एउटा फ्रान्सको एकजना राष्ट्रपति हुँदा पत्रकारहरूलाई, यो फोटो पत्रकारहरूलाई असाध्यै गाह्रो भएछ। उसको मुख नै यत्रो रहेछ, यति मुखै नदेख्ने, यति मात्रै देखिने। उनीहरूले सम्मेलन गर्नु पर्यो त्यसको निम्ति, अब कहाँबाट लिने यसको मुख भने जस्तै कोही व्यक्तिको विषयमा यो यस्तै हो भनेर भन्नलाई चारैतिरबाट हेर्नुपर्ने रहेछ। त्यसकारण मैले जे देखेँ भैरवजीको विषयमा जसरी भोगेँ त्यसरी म बताउँछु। उहाँलाई पहिलोचोटि मैले देखेको 2013 सालमा गामचामा, उहाँकै गाउँमा टङ्कप्रसाद आचार्यलाई त्यहाँको स्वास्थ्य चौकी उद्घाटन गर्नलाई ल्याउनु भएको थियो उहाँहरूले। हामी विद्यार्थीहरूले त्यो कुरो थाहा पाएपछि यहाँबाट हामी हिँड्यौँ 20-30 जना विद्यार्थी। त्यो उद्घाटन गर्नुभन्दा पहिले नै हामीले सिक्यौँ प्रधानमन्त्रीलाई, हामीलाई कलेज चाहिन्छ भनेर। गन्जागोल भयो त्यहाँ। अनि हामी विद्यार्थीहरू पहिले नै तयार भएर गएका थियौँ। अनि धक्कम धक्का पाएपछि प्रधानमन्त्रीलाई पनि धक्का दियो, ल ल ल भएन लाठीचार्ज गरौँ। अब प्रधानमन्त्री पनि लागेको हो, फेरि उनीहरूको स्ट्रेन्थ त्यति पुगेन होला। अचम्म लाएर फेरि पछि तपाईँहरूलाई हामी प्रधानमन्त्रीलाई भेट्न दिन्छौँ भनेर अरू मानिसहरूले, त्यहाँको मुख्य मुख्य मानिसहरूले र त्यस बेला मेजिस्ट्रेट पनि भएको हुनाले हामीले छोड्यौँ। हामीले त्यहाँ घेरा लगाउने त्यो धेरैचोटि। अब काठमाडौँमा सबै कलेज छ, पाटनमा कलेज।